शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका साथीहरूको लागि 50वटा महत्त्वपूर्ण प्रश्नको मोडल सेट लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। र साथीहरू, सोधिएका 50वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउन सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानको धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सन ए सम्पत्तिको हक, अप्सन बी छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, अप्सन सी यातना विरुद्धको हक, अप्सन डी धार्मिक स्वतन्त्रताको हक। यसको राइट एन्सर रहेको छ अप्सन ए को सम्पत्तिको हक। अर्को प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिलाई कसले आवश्यक निर्देशन दिन सक्छ? अप्सन ए स्थानीय तह, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी नेपाल सरकार। यसको राइट एन्सर रहेको छ अप्सन डी नेपाल सरकार। शैक्षणिक व्यवस्थापन भनेको के हो? अप्सन ए विद्यालय व्यवस्थापन, अप्सन बी बालमैत्री कक्षा कोठा व्यवस्थापन, अप्सन सी कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन, अप्सन डी विद्यालय प्रशासन सञ्चालन। यसको राइट एन्सर रहेको छ अप्सन सी को कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन। कुन शिक्षण विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ? अप्सन ए परियोजना विधि, अप्सन बी समस्या समाधान विधि, अप्सन सी प्रदर्शन विधि, अप्सन डी व्याख्यान विधि। यसको राइट एन्सर रहेको छ अप्सन बी को समस्या समाधान विधि। सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? अप्सन ए घटना अभ्यास, अप्सन बी शैक्षिक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी सर्वेक्षण। यसको राइट एन्सर रहेको छ अप्सन डी को सर्वेक्षण। पढ्दै कमाउँदै कार्यक्रम कहिले परीक्षण गरियो? अप्सन ए आर्थिक वर्ष 2075-76, अप्सन बी आर्थिक वर्ष 2076-77, अप्सन सी आर्थिक वर्ष 2077-78, अप्सन डी आर्थिक वर्ष 2078-79। यसको राइट एन्सर रहेको छ अप्सन डी को आर्थिक वर्ष 2078-79 बाट। विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? Option A Vikram Samvat 2056, option B Vikram Samvat 2058, option C Vikram Samvat 2069, option D Vikram Samvat 2059। यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 2058 बाट। आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? अप्सन ए कक्षा 5 देखि कक्षा 8 सम्म, अप्सन बी कक्षा 1 देखि कक्षा 8 सम्म, अप्सन सी कक्षा 10 देखि कक्षा 12 सम्म, अप्सन डी कक्षा 1 देखि कक्षा 5 सम्म। यसको राइट एन्सर रहेको छ अप्सन बी कक्षा 1 देखि कक्षा 8 सम्म। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? अप्सन ए प्राथमिक शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी माध्यमिक शिक्षा, अप्सन डी निम्न माध्यमिक शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को आधारभूत शिक्षा। योजना निर्माणको प्रथम चरण कुन हो? अप्सन ए वर्तमान अवस्थाको विश्लेषण, अप्सन बी भावी कार्यदिशा निर्धारण, अप्सन सी योजना तयार पार्ने, अप्सन डी योजनाको मूल्याङ्कन गर्ने। यसको राइट एन्सर रहेको छ अप्सन ए को वर्तमान अवस्थाको विश्लेषण। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरिएको छ? अप्सन ए दफा 16, अप्सन बी दफा 15, अप्सन सी दफा 17, अप्सन डी दफा 18। यसको राइट एन्सर रहेको छ अप्सन ए को दफा 16 मा। विद्यालयको सार्वजनिक सुनवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिका रूपमा कसलाई प्रस्तुत गरिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी अध्यक्ष, अप्सन सी शिक्षक, अप्सन डी विद्यार्थी। यसको राइट एन्सर रहेको छ अप्सन ए को प्रधानाध्यापक। स्रोत परिचालनको विशेषता तलका मध्ये कुन हो? अप्सन ए स्रोतको उपयुक्त उपयोग, अप्सन बी स्रोत परिचालनको ज्ञान, अप्सन सी संस्थागत दिगोपन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? अप्सन ए भौतिक, अप्सन बी शैक्षिक, अप्सन सी तलब, अप्सन डी अन्य सुविधा। यसको राइट एन्सर रहेको छ अप्सन बी को शैक्षिक पक्षलाई विशेष जोड दिइन्छ। अर्को प्रश्न, स्रोतको प्रयोग गरेर सकिने स्रोत तलका मध्ये कुन हो? अप्सन ए अनवीकरणीय, अप्सन बी अनन्त, अप्सन सी नवीकरणीय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को अनवीकरणीय। आर्थिक स्रोतमा तलका मध्ये कुन पर्दैन? अप्सन ए भूमि, अप्सन बी श्रम, अप्सन सी उद्यमशीलता, अप्सन डी जनशक्ति। यसको राइट एन्सर रहेको छ अप्सन डी को जनशक्ति। विद्यालयको बजेट स्वीकृति कसले गर्दछ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी इकाइ प्रमुख, अप्सन सी प्रधानाध्यापक, अप्सन डी शिक्षक अभिभावक सङ्घ।
यसको राइट एन्सर रहेको छ अप्सन ए को विद्यालय व्यवस्थापन समिति। विद्यालयको बजेट कसले निर्माण गर्दछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी इकाइ प्रमुख, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको राइट एन्सर रहेको छ अप्सन ए को प्रधानाध्यापक। विद्यालय र समुदाय एक अर्कामा कस्ता शक्ति हुन्? अप्सन ए परिपूरक, अप्सन बी आश्रित, अप्सन सी आत्मनिर्भर, अप्सन डी स्वाधीन। यसको राइट एन्सर रहेको छ अप्सन सी को आत्मनिर्भर। विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार के हो? अप्सन ए कानुन, अप्सन बी शिक्षा, अप्सन सी आर्थिक, अप्सन डी भौतिक। यसको राइट एन्सर रहेको छ अप्सन बी को शिक्षा। शिक्षाको शाब्दिक अर्थ तलका मध्ये कुनले दर्शाउँछ? अप्सन ए व्यक्तिको विकास गर्नु, अप्सन बी अगुवाई गर्नु, अप्सन सी जीवनको तयारी गर्नु, अप्सन डी सिपको विकास गर्नु। यसको राइट एन्सर रहेको छ अप्सन बी को अगुवाई गर्नु। शिक्षाको वास्तविक अर्थ भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए पूर्णता प्राप्त गर्नु, अप्सन बी अगुवाई गर्नु, अप्सन सी जीवनको तयारी गर्नु, अप्सन डी शिक्षा स्वयं जीवन हो। यसको राइट एन्सर रहेको छ अप्सन ए को पूर्णता प्राप्त गर्नु। शिक्षा भनेको पुस्तकीय ज्ञान हो, यो भनाइ कुन शिक्षाविदको हो? Option A T Raymond, option B Shankaracharya, option C Mackenzie, option D Vivekananda. यसको राइट एन्सर रहेको छ अप्सन ए को टी रेमन्ड। वास्तविक बुद्धिको विकास गर्नु शिक्षा हो भन्ने भनाइ कसको हो? Option A Dreverey, option B Erasmus, option C Thomson, option D Butler. यसको राइट एन्सर रहेको छ अप्सन बी को इरास्मस। ज्ञान र सिपको विकासको लागि समान रूपबाट दिइने शिक्षालाई के भनिन्छ? अप्सन ए विशिष्ट शिक्षा, अप्सन बी साधारण शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को साधारण शिक्षा। व्यक्तिगत भिन्नता तथा क्षमताका आधारमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? अप्सन ए विशिष्ट शिक्षा, अप्सन बी साधारण शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन ए को विशिष्ट शिक्षा। शिक्षक, डाक्टर, इन्जिनियर, पाइलट आदि उत्पादन गर्ने कार्य तलका मध्ये कुनले गर्छ? अप्सन ए साधारण शिक्षा, अप्सन बी विशिष्ट शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को विशिष्ट शिक्षा। शिक्षक एक मौनबत्ती हो जो आफू बलेर अरूलाई उज्यालो दिन्छन्, यो भनाइ कुन शिक्षाविदको हो? अप्सन ए सुकरात, अप्सन बी अरस्तु, option C Rufrin, option D Paulo Freire. यसको राइट एन्सर रहेको छ अप्सन सी को रुफ्रिन। निश्चित पाठ्यक्रमको आधारमा निश्चित समयमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी अप्रत्यक्ष शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन ए को औपचारिक शिक्षा। विद्यालय वा विश्वविद्यालयको औपचारिक घेराभन्दा बाहिर दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी अप्रत्यक्ष शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को अनौपचारिक शिक्षा। कुनै पनि नियमको पालना गरी अकस्मात वा आकस्मिक रूपबाट शिक्षा प्राप्त गर्न सकिने शिक्षाको स्वरूपलाई के भनिन्छ? अप्सन ए नियमित शिक्षा, अप्सन बी अनियमित शिक्षा, अप्सन सी औपचारिक शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को अनियमित शिक्षा। बालबालिकाहरूको फरक फरक स्वभाव, रुचि, योग्यता र क्षमताका आधारमा दिइने शिक्षा तलका मध्ये कुन हो? अप्सन ए सामूहिक शिक्षा, अप्सन बी व्यक्तिगत शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी अप्रत्यक्ष शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को व्यक्तिगत शिक्षा। परम्परागत सिप र प्रणालीको आधुनिकीकरण तथा व्यवसायीकरण यो शिक्षाको कुन कार्य हो? अप्सन ए विश्वव्यापी कार्य, अप्सन बी नागरिक कार्य, अप्सन सी सांस्कृतिक कार्य, अप्सन डी आर्थिक कार्य। यसको राइट एन्सर रहेको छ अप्सन डी को आर्थिक कार्य। समाजशास्त्रका पिता जर्ज पियानीका अनुसार शिक्षाका तीन कार्यहरूमा कुन पर्दैन? अप्सन ए परम्पराको आत्मसाक्षात्कार, अप्सन बी नयाँ सामाजिक ढाँचाको विकास, अप्सन सी सामाजिक सम्पदाको संरक्षण, अप्सन डी सृजनात्मक तथा रचनात्मक कार्य। यसको राइट एन्सर रहेको छ अप्सन सी को सामाजिक सम्पदाको संरक्षण। समाजशास्त्री मोनरोले शिक्षाका कार्यलाई कति प्रकारमा बाँडेका छन्? अप्सन ए 2 प्रकार, अप्सन बी 3 प्रकार, अप्सन सी 4 प्रकार, अप्सन डी 5 प्रकार। यसको राइट एन्सर रहेको छ अप्सन सी को 4 प्रकारमा। शिक्षाका कार्यलाई परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी गरी 4 भागमा विभाजन गर्ने विद्वान को हुन्? Option A Munro, option B George Pianet, option C Auguste Comte, option D Brubaker. यसको राइट एन्सर रहेको छ अप्सन डी को ब्रुवेकर। शिक्षाको सामाजिक कार्य अन्तर्गत तलको कुन पर्दछ? अप्सन ए परम्परागत र तटस्थ कार्य, अप्सन बी प्रगतिशील कार्य, अप्सन सी क्रान्तिकारी कार्य, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। आत्मनिर्भरता प्राप्त गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन ए व्यक्तिगत कार्य, अप्सन बी सामाजिक कार्य, अप्सन सी राष्ट्रिय कार्य, अप्सन डी अन्तर्राष्ट्रिय कार्य। यसको राइट एन्सर रहेको छ अप्सन ए को व्यक्तिगत कार्य। शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्ने सिद्धान्तलाई प्रतिपादन गर्ने शिक्षाशास्त्री को हुन्? Option A Bernard, option B Durkheim, option C John Dewey, option D Hilda Taba. यसको राइट एन्सर रहेको छ अप्सन बी को डर्खिम। शिक्षाको प्रगतिशील कार्य कुन कार्य अन्तर्गत पर्दछ? अप्सन ए व्यक्तिगत कार्य, अप्सन बी सामाजिक कार्य, अप्सन सी राष्ट्रिय कार्य, अप्सन डी अन्तर्राष्ट्रिय कार्य। यसको राइट एन्सर रहेको छ अप्सन बी को सामाजिक कार्य। शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको पाइन्छ? अप्सन ए सन् 1920 पछि, अप्सन बी सन् 1921 पछि, अप्सन सी सन् 1919 पछि, अप्सन डी सन् 1918 पछि। यसको राइट एन्सर रहेको छ अप्सन ए को सन् 1920 पछि।
कार्यालय व्यवस्थापनमा कुन कुन पक्षहरूको संयोजन गरिन्छ? अप्सन ए मानवीय, भौतिक र आर्थिक पक्ष, अप्सन बी प्रचलित ऐन कानुन, अप्सन सी अभिलेख तथा प्रविधिको प्रयोग, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा संवेदनशील पक्ष तलका मध्ये कुन हो? अप्सन ए भौतिक व्यवस्थापन, अप्सन बी बसाई व्यवस्थापन, अप्सन सी भाषिक विविधता व्यवस्थापन, अप्सन डी मनोवैज्ञानिक व्यवस्थापन। यसको राइट एन्सर रहेको छ अप्सन डी मनोवैज्ञानिक व्यवस्थापन। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई कस्तो बनाउँदछ? अप्सन ए सक्रिय, अप्सन बी गुणस्तरीय, अप्सन सी सहयोगी, अप्सन डी अन्तर्मुखी। यसको राइट एन्सर रहेको छ अप्सन ए को सक्रिय। कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो? Option A Nepali, option B विज्ञान तथा वातावरण, अप्सन सी स्वास्थ्य तथा शारीरिक, अप्सन डी सामाजिक अध्ययन। यसको राइट एन्सर रहेको छ अप्सन ए को नेपाली। सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन ए उत्प्रेरणा, अप्सन बी तत्परता, अप्सन सी लक्ष्य, अप्सन डी सामान्यीकरण। यसको राइट एन्सर रहेको छ अप्सन सी को लक्ष्य। कक्षा कोठामा होचा विद्यार्थीलाई अगाडिका बेन्चमा र अग्ला विद्यार्थीलाई पछाडिको बेन्चमा राख्नु के हो? अप्सन ए समानता, अप्सन बी समता, अप्सन सी आरक्षण, अप्सन डी सकारात्मक विभेद। यसको राइट एन्सर रहेको छ अप्सन बी को समता। नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय अधिकार कुन सरकारलाई दिएको छ? अप्सन ए सङ्घीय सरकार, अप्सन बी सङ्घ र प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार, अप्सन डी प्रदेश सरकार। यसको राइट एन्सर रहेको छ अप्सन सी स्थानीय सरकारलाई। कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? अप्सन ए क्रियाकलाप, अप्सन बी शैक्षिक सामग्री, अप्सन सी उद्देश्य, अप्सन डी गृह कार्य। यसको राइट एन्सर रहेको छ अप्सन सी को उद्देश्य। पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी शून्य स्थानान्तरण, अप्सन सी नकारात्मक स्थानान्तरण, अप्सन डी स्वतन्त्र स्थानान्तरण। यसको राइट एन्सर रहेको छ अप्सन सी को नकारात्मक स्थानान्तरण। ओके साथीहरू, हामीले सोधेका 50वटा प्रश्नमा तपाईहरूले कतिवटा प्रश्न मिलाउन सक्नुभयो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।